नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। राष्ट्रिय परीक्षा बोर्डद्वारा 2077 सालको एसईई परीक्षाको नतिजा आज प्रकाशित। आन्तरिक मूल्याङ्कनको आधारमा नतिजा सार्वजनिक। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 को परीक्षा स्थगित। स्थगित परीक्षा सञ्चालन गरिँदा 15 दिन अगावै जानकारी दिने। संविधानमा सूचीकृत अधिकार पनि प्रदेशलाई दिनका लागि संघीय सरकारले आनाकानी गरेको प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्कीको भनाई। विकास निर्माणको पूर्ण अधिकार अझै पनि प्रदेशले नपाएको भनाई। सुनसरीको धरानमा 62 जना सहित प्रदेश 1मा 765 जनामा कोरोना संक्रमण। देशभरि 3218 जनामा संक्रमण। धरान जेसिसको आयोजनामा नेतृत्व विकास तालिम सम्पन्न। तालिममा 30 जना युवा सहभागी। र एसईई दिएर बसेका विद्यार्थीको प्रतिभा उजागर गर्ने उद्देश्यले आयोजित एसईई स्पिकर धरान 2078 को च्याम्पियन विवेक भण्डारी। अब खबर विस्तारमा। राष्ट्रिय परीक्षा बोर्डले 2077 सालको एसईई परीक्षाको नतिजा आज प्रकाशित गरेको छ। यसपटक पनि कोरोना महामारीका कारण विद्यालयहरूले गरेको आन्तरिक मूल्याङ्कनलाई आधार मानेर नतिजा सार्वजनिक गरिएको हो। यस वर्ष 4,84,278 जना विद्यार्थीहरूको नतिजा प्रमाणीकरण गरिएको बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले जानकारी दिनुभयो। विद्यार्थीहरूले आफ्नो नतिजा वेबसाइट, एसएमएस र आइभीआर मार्फत हेर्न सक्ने बोर्डले जनाएको छ। त्यस्तै नतिजा हेर्नका लागि इजी सर्भिस प्रणाली 34949, आकाश टेक प्रणालीको 31003, जानकी टेक्नोलोजीको 35001, नेपाल टेलिकमको 1600 एसएमएस र आइभीआर र एनसेल प्रणालीको 1600मा एसएमएस गरेर पनि हेर्न सकिने जनाइएको छ। राष्ट्रिय परीक्षा बोर्डले साउन 31 गतेबाट सुरु हुन लागेको कक्षा 12 को परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। कोरोना संक्रमण बढ्दै गएको भन्दै चौतर्फी आलोचना भएको थियो। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले परीक्षा स्थगित गर्नका लागि सिफारिस गरेको थियो। सोही आधारमा आज बसेको बोर्डको बैठकले तत्कालका लागि परीक्षा स्थगित गर्ने जनाएको हो। बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले कोरोना महामारीलाई मध्यनजर गर्दै बन्द गर्ने निर्णय गरिएको बताउनुभयो। स्थगित गरिएको परीक्षा सञ्चालन गर्नु पूर्व 15 दिन अगावै सूचना निकालिने जनाइएको छ। शुक्रबार स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले परीक्षा स्थगित गर्नका लागि शिक्षा मन्त्रालय तथा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रलाई सिफारिस गर्नु भएको थियो। साउन 31बाट हुन लागेको परीक्षा भदौ 9 गतेसम्म तोकिएको थियो। प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्कीले संविधानमा सूचीकृत अधिकार पनि प्रदेशलाई दिनका लागि संघीय सरकारले आनाकानी गरेको आरोप लगाउनु भएको छ। प्रदेश 1 पत्रकार महासंघले शनिबार आयोजना गरेको प्रादेशिक सञ्चार सम्बन्धी नीतिगत संवादको क्रममा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले संविधानमा प्रहरीलाई प्रदेशले सञ्चालन गर्न पाउने अधिकार भए पनि अझै हस्तान्तरण नभएको बताउनुभयो। उहाँले विकास निर्माणको पूर्ण अधिकार अझै पनि प्रदेशले नपाएको बताउनुभयो। संविधानमा कतिपय साझा सूची पनि रहेका छन्। वन सम्बन्धीका केही अधिकार हस्तान्तरण गरिए पनि अहिले पनि राष्ट्रिय वन हस्तान्तरणमा ढिलाइ गरिरहेको मन्त्री कार्कीको भनाइ थियो। उहाँले संघीयता खारेज गरेर जाँदा देशमा पुनः हिंसा हुने र अस्थिरता सिर्जना हुने बताउनुभयो। कार्यक्रममा जनता समाजवादी पार्टी प्रदेश 1 का संसदीय दलका नेता जयराम यादवले संघीयताको भावना अनुरूप सञ्चारसँग सम्बन्धित कानुन निर्माणमा प्रदेश सरकार लाग्नुपर्नेमा जोड दिनुभयो। नेपाल पत्रकार महासंघका कार्यवाहक अध्यक्ष रमेश विष्टले पत्रकारको हकहितका लागि धेरै कार्यक्रमहरू सञ्चालन गर्न बाँकी रहेको बताउनुभयो। सुनसरीको धरानमा 62 जना सहित प्रदेश 1मा 765 जनामा कोरोना संक्रमण देखिएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 100, झापामा 88, सुनसरीमा 78, पाँचथरमा 15 जनामा कोरोना देखिएको छ।
त्यस्तै धनकुटामा 14, इलाममा 13, तेह्रथुम र उदयपुरमा 2-2 जनामा संक्रमण देखिएको छ। सुनसरीको धरानमा 62, इटहरीमा 11, बराह क्षेत्रमा 3, इनरवा र स्थानीय तह नखुलेकामा 1-1 जनामा संक्रमण देखिएको छ। त्यस्तै धनकुटा नगरपालिकामा 7, छथर जोरपाटीमा 3, शहीद भूमिमा 2, चौबिसे र स्थानीय तह नखुलेकामा 1-1 जनामा कोरोना देखिएको छ। प्रदेश 1मा 458 जना संक्रमण मुक्त बनेका छन्। थप 17 जनाको मृत्यु भएको छ। नेपालमा शनिबार थप 3218 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8866 नमुना PCR परीक्षण गर्दा 2231 जना संक्रमण देखिएको छ भने एन्टिजेन विधिबाट 4707 जनामा परीक्षण गर्दा 987 संक्रमण देखिएका छन्। कुल 13,573 जनाको नमुना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। त्यस्तै देशभरि 19 जनाको मृत्यु भएको छ। यो सहित मृत्यु हुनेको संख्या 10,038 पुगेको छ। रोटरी क्लब अफ धरानको आयोजनामा शनिबार वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। धरान 8 स्थित पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा धुपी लगायत विभिन्न जातका 150 भन्दा बढी वृक्षहरू रोपिएको थियो। कार्यक्रममा प्रमुख अतिथि तथा पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसका क्याम्पस प्रमुख ओम प्रकाश ढकालले रोपिएको वृक्षहरू संरक्षण क्याम्पस परिवारले गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। रोटरी क्लब अफ धरानका अध्यक्ष रूपक शाक्यले नयाँ पिँढीलाई वृक्षको महत्त्व बुझाउन र वातावरण संरक्षणमा टेवा पुर्याउन वृक्षारोपण गरिएको बताउनुभयो। रुख मानिसको बेस्ट फ्रेन्ड र पृथ्वीको लागि फोक्सो रूपमा रहेको कार्यक्रम सञ्चालनको क्रममा रोटरी क्लब अफ धरानका सचिव चन्दकुमार अग्रवालले बताउनुभयो। धरान जेसिसको आयोजनामा नेतृत्व विकास तालिम सम्पन्न भएको छ। शनिबार धरान 12 स्थित होटल स्टार पूर्वीमा सम्पन्न तालिममा विभिन्न क्षेत्रका 30 जना युवाहरूको सहभागिता रहेको थियो। कोभिडका कारणले केही समस्या भए पनि संस्थाको वार्षिक कार्ययोजना अनुरूप प्रशिक्षण सञ्चालन गरेको धरान जेसिसका अध्यक्ष मणिराज अधिकारीले बताउनुभयो। विराटनगर जेसिसका पूर्व अध्यक्ष एवं नेपाल जेसिसका पूर्व कार्यकारी उपाध्यक्ष डाक्टर सन्देश दास श्रेष्ठले सफलताको तत्त्व, नेतृत्व एवं व्यक्तित्व भन्ने कुरालाई महत्त्व दिँदै प्रशिक्षण प्रदान गर्नुभएको थियो। कार्यक्रमको संयोजन धरान जेसिसकी तालिम निर्देशक सन्जु राईले गर्नुभएको थियो। तालिममा सिकेको कुरालाई व्यवहारमा उतार्न आफूहरू प्रतिबद्ध भएको र तालिमबाट छोटो समयमा धेरै कुरा सिक्न पाएकोमा खुसी लागेको सहभागीहरूले प्रतिक्रिया दिएका थिए। अब कला र मनोरञ्जन। एसईई दिएर बसेका विद्यार्थीको प्रतिभा उजागर गर्ने उद्देश्यले आयोजित एसईई स्पिकर धरान 2078 को च्याम्पियन दिपेन भण्डारी बनेका छन्। रेडिकल लाइट नेपाल प्रालीको आयोजनामा आज धरान 13मा सम्पन्न प्रतियोगितामा विवेकले 6 जना प्रतिस्पर्धीलाई उछिन्दै च्याम्पियन बनेका हुन्। उनले नगद 7,000 रुपियाँसहित कक्षा 11मा अध्ययन गर्नका लागि युएन नवोदय कलेजबाट 100% छात्रवृत्ति प्राप्त गरेका छन्। त्यस्तै रोजिना विक दोस्रो बन्दै नगद 5,000 रुपियाँसहित मेगा कलेजमा कक्षा 11 पढ्ने अवसर प्राप्त गरेकी छन्। त्यस्तै अङ्कित ढुङ्गाना तेस्रो बन्दै नगद 3,000 रुपियाँसहित सुनाखरी एकाडेमीबाट छात्रवृत्ति प्राप्त गरेका छन्।
सबैले तपाईँहरूको प्रशंसा गर्नुभएको छ। वास्तवमै तपाईँहरूले आफ्नो क्षमतालाई यहाँ प्रस्तुत गर्नुभएको छ, प्रदर्शन गर्नुभएको छ।
त्यस्तै सबटाइटलतर्फ बेस्ट पब्लिक चोइसमा Sadiksha Rai, most active Abhishek Rai, best डिसिप्लिनमा विनोद काफ्ले, मोस्ट सिन्सियर मौसम बराजुली लगायत बनेका थिए। प्रतियोगितामा महेन्द्र बहुमुखी क्याम्पसका उपप्राध्यापक तथा पत्रकार राजेश विद्रोही र जेपी काफ्ले रहनु भएको थियो। उहाँहरूले फिल्ड भिजिट र प्रस्तुति, कला लगायतका आधारमा 10 पूर्णाङ्कलाई आधार बनाएर नम्बर दिनुभएको थियो। विजेताहरूलाई कार्यक्रमका प्रमुख अतिथि धरान 13 का वडाध्यक्ष नेत्र काफ्ले, युएन कलेजका एचएम कोअर्डिनेटर गगनमान श्रेष्ठ, मेघा कलेजका प्रमुख कैलाश लिम्बू, सुनाखरी एकाडेमीका प्राचार्य मिलन राई लगायतले पुरस्कार वितरण गर्नुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू।
राष्ट्रिय परीक्षा बोर्डद्वारा 2077 सालको एसईई परीक्षाको नतिजा आज प्रकाशित। आन्तरिक मूल्याङ्कनको आधारमा नतिजा सार्वजनिक। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 को परीक्षा स्थगित। स्थगित परीक्षा सञ्चालन गरिँदा 15 दिन अगावै जानकारी दिने। संविधानमा सूचीकृत अधिकार पनि प्रदेशलाई दिनका लागि संघीय सरकारले आनाकानी गरेको प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्कीको भनाई। विकास निर्माणको पूर्ण अधिकार अझै पनि प्रदेशले नपाएको भनाई। सुनसरीको धरानमा 62 जना सहित प्रदेश 1 मा 765 जनामा कोरोना संक्रमण। देशभरि 3218 जनामा संक्रमण। धरान जेसिसको आयोजनामा नेतृत्व विकास तालिम सम्पन्न। तालिममा 30 जना युवा सहभागी। र एसईई दिएर बसेका विद्यार्थीको प्रतिभा उजागर गर्ने उद्देश्यले आयोजित एसईई स्पिकर धरान 2078 को च्याम्पियन विवेक भण्डारी। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।